प्रदेश 7 को डोटी अनिश्चित कालका लागि बन्द गरिएको छ भने प्रदेश 1 को धनकुटा र प्रदेश 5 को बुटोलमा प्रदेश राजधानीको माग गर्दै विरोध प्रदर्शन शुरू भएको छ। प्रदेश 2 को वीरगंजमा पनि राजधानी माग्दै विरोध हुन थालेको छ। यसरी अस्थायी राजधानी नतोक्दै शुरू भएको लफडाले संघीय रूपान्तरणको पहिलो गाँसमै ढुङ्गा लाग्ने त होइन भन्ने अर्को आशंका उब्जाइदिएको छ। प्रदेश 7 को राजधानी डोटीको दिपायला बनाउनु पर्ने भन्दै शुरू भएको बन्दको प्रभाव 7वटा पहाड़ी जिल्लासम्म पुगेको छ। प्रधानमन्त्री कार्यालयमा ज्ञापन पत्र नै बुझाएर शुरू भएको प्रदेश 1 को धनकुटाको आन्दोलन स्थानीय तहमै सरेको छ। प्रदेश 1 को अस्थायी राजधानी धनकुटालाई तोक्न माग गर्दै अहिले धनकुटावासी नियमित जस्तै विरोध प्रदर्शनमा उत्रिँदै आएका छन्। प्रदेश राजधानी माग्दै डोटीबाट शुरू भएको आन्दोलन र विरोध प्रदर्शनको असर प्रदेश 5मा पनि परेको छ। 5 नम्बर प्रदेशको राजधानी रूपन्देहीको बुटोल बनाउन माग गर्दै नियमित जस्तो विरोध प्रदर्शन भइरहेको छ। यी राजधानीको मागमा भएका विवादका प्रतिनिधि घटना मात्रै होइन, प्रदेश 4 र 6 बाहेकका सबै प्रदेश राजधानीको माग दाबीको लफडामा फसेका छन्। सरकार तथा दलका नेताहरूले यो विवाद र विरोधको सुझबुझपूर्ण व्यवस्थापन नखोज्ने हो भने संघीय रूपान्तरण सहित सरकारको विकेन्द्रीकरणको परिकल्पना देशकै लागि महँगो साबित नहोला भन्न सकिन्न।